यही ताजुब लाग्छ। अब म जोडी जस्तो एउटा विशिष्ट कलाकारिताको क्षमता भएको अब 40-50 वर्ष भयो होला उनीहरूले स्टेज सो गर्दै टेलिफिल्म बनाउँदै नेपाली जनतालाई, डिप्रेसनमा परेका जनतालाई हँसाउने। त्यो अहिले पनि हेर्नु त त्यो साधुराम सुकुम्बासीवाला रोल होस् या अरू जेसुकै मदनबहादुर हरिबहादुरका रोलहरू अहिले पनि प्राथमिकताका साथ हेर्छन्। अब उनीहरूले देशै बेचेको इम्प्रेसन दिने, देशमा सम्पूर्ण संस्कृति नष्ट गर्ने,
होइन, देशै बेच्ने, देशको नदी नाला कर कारखाना होइन, ऊ डाँडा काँडा पाथिभरा बेच्नेहरू विरुद्ध चाहिँ बोल्दैनन्।
बोल्दैन।
नेपालीहरू के भएको छ, किन केमा बहकिन्छन् यसरी?
भावनामा, भावना तथ्यमा नजानी। तपाईँले अघि भन्नुभयो होइन, बकमफुसे कुराको आधारमा लोकप्रिय हुने। तपाईँले यहाँ कति मैले यस्तो देखाएको छु, लुटेरा, हत्यारा, बलात्कारी, अपराधी टाइपका मान्छेले मिठो चिल्लो कुरा गरेका छन् र उनीहरू हाई हाई छन्। अब कतिपय तितो सत्य बोल्ने मान्छेहरू चाहिँ जो यथार्थ हुन्छ कालान्तरमा, त्यो बोलेको पचाउँदैनन् अनि त्यसलाई चाहिँ बलात्कारी, हत्यारा, फटा, भ्रष्ट आदि इत्यादिमा दर्ता गरिदिन्छन्। यस्तो देश भयो। यो देशमा काम गर्ने मान्छेको भलो हुँदैन यहाँ र भारतमा। र जो चिप्लो चाप्लो बोल्छ, अलोकप्रिय सत्य बोल्ने त सर्वनाशै हुन्छ, लोकप्रिय झुट बोल्नेहरूलाई नै हाई हाई गरिन्छ। यस्तो देश हो यो। चाहे ती एमालेका जुनसुकै तहका कार्यकर्ता किन नहुन् अथवा एमालेका विद्यार्थी नेताहरू नै किन नहुन्, कानुनलाई हातमा लिएर देशभक्त सुरक्षाकर्मी बर्दिवालमाथि हातपाई गर्छन् भने उनीहरू स्वाभाविक रूपमा कानुनको कठघरामा उभिनुपर्छ र सजाय पाउनुपर्छ। यो दुनियाँमा गोप्यता भन्ने कुरै रहेन कि अब, किनभने त्यति विश्वसनीय मान्छे छैनन्। अनि प्रविधिले पनि गोपनीयता भङ्ग गरिदियो, कसले कतिखेर कुन रेकर्ड गर्छ थाहै हुँदैन। मोबाइल भने अहिले सबै नेताहरूको अटो रेकर्ड छ। पत्रकार र नेताको मोबाइल, पुलिसको मोबाइल त अटो रेकर्ड हुन्छ, तपाईँले फोन गर्नुभयो त्यहाँ रेकर्डै हुन्छ। भने अब यस्तो जमानामा गोप्यता भन्ने कुरा केही रहन्छ र रहँदैन। त्यसकारण त्यो कुरालाई अन्यथा लिनु भएन। वर्षमान पुनले त्यो स्वाट्ट मिडियामा भनिदिनु भयो। वर्षमान पुन पनि कस्तो व्यक्ति हो दुनियाँलाई थाहा छ, अर्थमान पुन पनि भनेकै हुनु उहाँलाई। खै के के छ।
केपी ओलीले
अब यो मिडिया विधेयक नआएको हुनाले मजाले छलफल गर्न त पाइएको छ, ठिकै छ है। आज भोलि कहिले पास होला, त्यसपछि हामी पनि धेरै सेल्फ सेन्सरसिपमा जानु पर्ला जस्तो लाग्छ। तपाईँका काला चस्माभित्र लुकेका रहस्य, मेरो कालो चस्माभित्र आँखामा लुकेका रहस्यहरू छोपिएका छन्। यी कुराहरू आउलान्। राजाको आलोचना गर्नुको कुनै तुक छैन। उहाँलाई नागरिकले मन पराउँछन्, सेल्फी खिच्छन् भने त्यो नागरिकको स्वतन्त्रताको कुरा हो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, किनभने हिज म्याजेस्टी किङ नेपालमा हुनुहुन्थ्यो भन्ने कुरो त अहिले इतिहास भए पनि
हुनुहुन्थ्यो। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
प्रसङ्ग मैले कहाँबाट सुरु गर्न चाहेँ भने नि सर, अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने आजकल त झोलाभरि सुन हुन्छ, प्रहरीले यसो हेऱ्यो भने उल्टै हप्काइदिन्छ, किन हेरे भन्छ भनेर भन्नुभयो।
हो,
अब फेरि प्रहरीलाई कुट्ने त एमालेकै केटा रहेछन् ठमेलमा।
संयोग त्यस्तो हो। अब तिनीहरू नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरास्वविमा आबद्ध रहेछन् भन्ने सूचना आयो। चाहे ती एमालेका जुनसुकै तहका कार्यकर्ता किन नहुन् अथवा एमालेका विद्यार्थी नेताहरू नै किन नहुन्, कानुनलाई हातमा लिएर देशभक्त सुरक्षाकर्मी बर्दिवालमाथि हातपाई गर्छन् भने उनीहरू स्वाभाविक रूपमा कानुनको कठघरामा उभिनुपर्छ र सजाय पाउनुपर्छ। अब जहाँसम्म यो सुनवाला प्रसङ्ग हो, अब तस्करहरूले घोरेर हेर्ने, हप्काउने, प्रहरीलाई हेरेसमेन्ट गर्ने भन्ने कुरा चाहिँ सायद उहाँ त अब गृहमन्त्री पनि सम्हाल्नुभयो, तिन तिनचोटि प्रधानमन्त्री हुनुभयो होइन, त्यसकारण उहाँलाई जति अनुभव कल्ला होला र हामी त बाहिरबाट यो सुनेको हो, हामीले पनि पहिला यो सुनेको कुरा यही हो, सम्माननीय प्रधानमन्त्रीज्यूले यो भनिदिनु भयो। र मैले हिजो त्यो ठमेलवाला भिडियो हेरेँ, हेर्दा मलाई के अनुभूति भयो भने तिनीहरू कहीँ विद्यार्थी नेता हुन लायकै छैनन्। म त प्रष्ट कुरो बोल्छु होइन, विद्यार्थी नेताको आचरण त्यस्तो हुन्छ, अभिव्यक्ति त्यस्तो हुन्छ, शैली त्यस्तो हुन्छ। दिनदहाडै बिजुली पानी धोकेर होइन प्रहरीहरूमाथि हातपाई गर्ने मान्छे त्यो न बिजुली पानी नै होला, त्यस्तो देखिन्छ उनीहरूको हाउभाउ कटाक्ष।
बिजुली पानी नि त क्या।
एउटा हस्पिटलको मैले हेरेको थिएँ एकजना भाइको भिडियो होइन, तिनी चाहिँ बरबराउँदै थिए, अन्टसन्ट बोल्दै थिए होइन, मामुवाला छाडा शब्द प्रयोग गर्दै थिए। त्यही हो प्रशिक्षण, त्यही हो कार्यशैली, त्यही हो चेतना। त्यो त बिल्कुल दण्डनीय कुरा हो।
ठिक छ, विरोध गर्नु भनेर फेरि तपाईँलाई मैले यो प्रश्न सोधेँ होइन, फेरि अन्तबाट नि रड खानु हो, फेरि आफ्नै पार्टीकाबाट नि रड खानु होला होइन, म त्यो चाहन्न।
रड छडका कुरा घाममा सुकाइदियो।
तर प्रधानमन्त्रीज्यूले भनेको कुरा अलिक मिलेन कि जस्तो लागेर मात्रै मैले तपाईँलाई सोधेको हो है।
अपवादमा जहाँ पनि विभिन्न खालका कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि बोकेका मान्छे हुन्छन्। अपवादमा त्यस्ता कुराहरूलाई हामीले यदि गलत विकृति छ भने त्योमाथि विजय प्राप्त गर्नुपर्छ।
होइन, कोही अब प्रहरीको मुखमा आगो झोस्ने, कोही प्रहरीलाई गुलेलले हान्ने होइन, कोही प्रहरीलाई ढुङ्गा हान्ने, त्यस्तै गरी उदाएकाहरूबाट बिचरा नयाँ आएका भाइ बहिनीहरूले सिक्ने नि त्यही त हो नि होइन।
मिस्टर गगन थापा जो हेडमास्टर हुनुहुन्छ प्रहरीमाथि चार्ज गर्ने कुराको, त्यसैको स्कुलिङमा धेरै रमाए।
सुन्नु न, म एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई जोड्न चाहेँ होइन।
भन्नुहोस्।
एलन मस्कले युएसएआइडीलाई एउटा आपराधिक सङ्गठन हो, यसलाई तत्काल खारेज गर्नुपर्छ भने पछाडि ट्रम्पले त्यसमा सहमति जनाए। ट्रम्पले युएसएआइडी बन्द गर्ने निर्देशन दिए। यद्यपि अहिले तत्काल बन्द नगर्नको लागि फेरि अदालतले रोक लगायो भन्ने कुरा छ होइन। अब केही हजार तपाईँको कर्मचारीहरू कटौती भए भन्ने कुरा पनि छ। र अमेरिकाकै एकजना सांसदले नेपालमा तपाईँको कति हाफ अ मिलियन डलर हो के अरे, हाफ अ मिलियन डलर चाहिँ होइन, $500,000 चाहिँ यो नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गर्यो भनिसके पछाडि नेपालमा पनि त्यसले सनसनी फैलायो। नेपालमा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले युएसएआइडीले चाहिँ नेपालको धर्म संस्कृति र आस्थामाथि प्रहार गर्न गरेको विषयमा धेरैले खुलेरै आलोचना गरे। अब अहिले त दिलभूषण पाठककोदेखि लिएर महजोडीको नाम पनि त्यसमा जोडिएको छ। यो नेपाल भन्ने कस्तो देश रहेछ भने त्यो एउटा मान्छेले जिन्दगीभरि जतिसुकै राम्रो काम गरोस्, उसले कसैको बारेमा सानो टिप्पणी गर्यो, आलोचना होइन टिप्पणी मात्रै गर्यो, अनि कुनै सङ्घ संस्थाबाट लिएको सानो रकमसँग जोडेर उसलाई जसरी अहिले खुइलाइरहेका छन् नि, विशेष गरी महजोडीलाई जसरी खुइलाएका छन् नि, मलाई चाहिँ कता कता नमिठो लाग्यो क्या। महजोडीले धर्म संस्कृति सबै सिद्ध्याउनको लागि कुन चाहिँ टेलिफिल्म बनाए, कुन चाहिँ नि स्टेज सो गरे, कुन चाहिँ नि नाटक मञ्चन गरे, नेपालको धर्म संस्कृतिमाथि नेवारी सभ्यतामाथि व्यङ्ग्य प्रहार गरे भनेर पनि अहिले आलोचना भइरहेछ होइन। यो युएसएआइडीको रकम र महजोडीलाई जोडेर हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ? अलिकति प्रष्ट क्या, अलिकति क्रिटिकल एनालाइसिस गरिदिनुहोस् त सर।
होइन, तपाईँले अघि जो कुरा भन्नुभयो त्यो हेर्दाखेरि अबको दशक, अब आगामी दशकमा जो अमेरिका जान्छ त्यो अमेरिकी एजेन्ट भनिन्छ। यहाँ हेर्नु होला, यो एक्सट्रिम त्यहाँ पुग्ने हो। अमेरिकाले यसलाई किन भिजा दियो भने यो एजेन्ट हो भनिदिन्छन्। जसले अमेरिकाको फेलोसिप पायो, फुलब्राइट स्कलरसिप पायो, त्यो सिधा अमेरिकी एजेन्टमा त्यो दलिल हुन्छ, त्यो दर्ज हुन्छ। यो एक्सट्रिमले हामीलाई कहाँ पुऱ्याउँदैछ?
फेरि त्यो भन्ने मान्छे अमेरिकाको समुद्रको किनारमा गएर बाहुन नराखिकन आफै श्राद्ध गर्छन् होइन, अनि धर्म संस्कृति चाहिँ युएसएआइडीले मास्थ्यो भन्छन्।
अनि
हुन त उनीहरूको भित्री भेस्टेड इन्ट्रेस्ट होला, त्यसमा हामीले नकार्न मिल्दैन, तर महजोडीलाई यसमा घिसार्नु कतिसम्मको उचित होला, कतिसम्मको न्यायसङ्गत होला? जसले सारा जीवन यहाँको व्यथितिसँग लडे, जसले सारा जीवन यहाँका कुरीतिहरूसँग लडे होइन, तिनै मान्छेलाई आज कसरी खुइलाएका छन् भने छक्क परेको छु। केही वरिष्ठ पत्रकारहरूले समेत लेखेको देख्दाखेरि चाहिँ मलाई चाहिँ चित्त दुखेर आयो कि
होइन, धर्मान्तरणको लागि अमेरिकाले मिलियन्स अफ डलर खर्चिएको कुरो लुकेको छैन। यो उसको भेस्टेड इन्ट्रेस्ट अन्तर्गत हो। सांस्कृतिक परिवर्तन, धर्म परिवर्तन त्यो गराउँछ। युएसएआइडीको उद्देश्य एकदम पवित्र छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। जस्तो एलन मस्कको कुरा, टेस्लाको कुरा, त्यसको कम्पनीका कुराहरू, मङ्गल ग्रहको अपकमिङ प्रोजेक्टका कुराहरू, डोनाल्ड ट्रम्पसँग उनको जुगलबन्दी, यो लुकेको छिपेको कुरा होइन।
होइन। तर कुरा लुकाइयो नि त। युएसएआइडीले दिएको फन्डेड, युएसएआइडीबाट फन्डेड प्रोजेक्टहरू कतिवटा छन् नेपालमा?
धेरै छन्।
युएसएआइडीकै फन्डेड तपाईँको कतिवटा चाहिँ टेलिफिल्महरू छन्, त्यसमा काम गरे बापत म संसारलाई चाहिँ जोड्नु, त्यसमा म जोडीलाई जोड्नु भनेको
अब महको कुरा गरौँ। महको कुरा गर्दा मह भनेको धेरै खायो भने तितो हुन्छ भनिन्छ। मदन कृष्ण हरिवंश सुरुमा अति स्ट्रगल गरेर आए। त्यो एउटा समय थियो जहाँ कलाकारहरू बेलुका स्टोभ बालेर खाना पकाउन सक्दैनथे होइन। यो एकजना कुन चाहिँ कलाकारले भने सुनेको थिएँ मैले, यो हरिहर शर्मा कि कसले, अब फिल्म र स्टेजमा चाहिँ पुरा अरबपति करोडपतिको भूमिका निर्वाह गरेर बेलुका घरबेटीले भाँडा फ्याँकिदिने अवस्था आउँथ्यो अरे होइन, पैसा नहुँदाखेरि। बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको जीवनशैली थियो। अब त्यसबाट पहिलोचोटि नेपालमा राम्रो इन्कम गर्ने कलाकार भनेर चिनिएकै महजोडी हो। सन्तोष पन्तले टेलिफिल्म आदि इत्यादि बनाएर टेलिभिजनबाट गरे। अलिकति गैर सरकारी संस्था आइएनजिओ एनजिओको फन्डिङमा महले गरेकै हो, यो कुरा होइन भन्नु हुँदैन, उनीहरूले स्वीकारेका पनि छन्। र एन्टेना फाउन्डेसनको कार्यक्रम चलाउने विजय कुमार पाण्डे हुन्, या मकै कतिपय एन्टेना फाउन्डेसनले गरेको छ। एन्टेना भनेको सिधा अमेरिकी इन्ट्रेस्टसँग जोडिएको डलरवाला संस्था नै हो, यसमा कहाँ लुकेको छ र, होइन? कति प्रोजेक्टहरू छन् एन्टी
होइन, त्यो फाउन्डेसनको मेम्बर त महजोडी होइन नि।
होइन होइन
के मतलब हामीले कोर कुरा के हेर्नु पर्यो भने नि, युएसएआइडीमा डाइरेक्ट नेपालमा कसले काम गरे, युएसएआइडीको भेस्टेड इन्ट्रेस्ट के के थियो, त्यसमा काम गर्ने सबैलाई खुल्याउनु पर्यो नि।
जस्तो हामीले होइन, सुन्नु, यो डिफेन्डमा काम गर्न साथ त्यो बेलायतको एजेन्ट हुन्छ भन्नु महाको तपाईँको वाहियात कुरा हो है।
महजोडीले त एउटा पाटो मात्रै सम्हालेको हो नि त,
तपाईँले भनेको कुरा ठिक हो। युएसएआइडीमा काम गर्ने बित्तिकै, त्यसको प्रोजेक्टमा काम गर्ने बित्तिकै, त्यसले फन्डिङ गरेको कुनै प्रोजेक्ट सञ्चालन गर्ने बित्तिकै त्यो अमेरिकी एजेन्ट भइहाल्छ भन्ने कुरो पनि अतिवादी कुरा हो, होइन? हुन पनि सक्छन्, नहुन पनि सक्छन्। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ कि नेपालको पत्रकारिता, रेडियो कर्म, सञ्चारकर्म, सिरियल, सांस्कृतिक क्षेत्रमा ठुलो बजेट आएको छ, एन्टी करप्सन मुभमेन्टमा छ। अब अमेरिका कस्तो देश हो भने अमेरिकाको विरोध गर्नको लागि अमेरिकाले एड दिन्छ, उसले तपाईँको लगानी गरिदिन्छ, त्यस्तो देश पनि हो त्यो। भन्नाले मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य भनेको त नेपालको कलाकारितामा पवित्र भावनाका साथ अगाडि बढेको व्यक्ति हो। हुन त अहिले दिलभूषण पाठकको नाम पनि हाइलाइट गरिरहेछन्, धेरैको नामहरू आइरहेछ, मैले हेरिरहेको छु। यी अमेरिकी एजेन्ट बल्ल चिनियो भनेका छन्, के भनेका छन्। ए बाबा, एन्टेना फाउन्डेसन त उनको तपाईँको टेलिसिरियल हेर्न जानुहोस्, त्यहाँ एन्टेना फाउन्डेसनले स्पोन्सर गरेको कुरा तत्काल आइहाल्छ, यो ठुलो कुरो भएन।
होइन?
जहाँसम्म
तर हमलाको प्रमुख केन्द्रबिन्दु चाहिँ महजोडी पर्नुभयो। यहाँ कतिवटा रहेछन् भने अनुदान प्राप्त गर्नेहरूको सूची चाहिँ रेडियो अडियो रहेछ, इन्टरफेस रहेछ, पहिला तथा पूर्व कर्मचारी रे, कम्युनिकेसन कर्नर, फ्रिडम फोरम, होइन? फ्रिडम फोरम त हाम्रो तारानाथजी हुनुहुन्छ, Himal media, record Lalitpur,
तारानाथ दाहालको radio audio भनेको बानी उसको हो, के अरे खनियाको होइन?
SSK Makwanpur, radio Palung Makwanpur, Sahakarya Parsa, DEUC Parsa, RRPK Sarlahi, Janakpur महिला विकास केन्द्र, पत्रकार पहिला, प्रबन्ध निर्देशक रेडियो अडियो प्राली, MCDC रे, अब यस्ता धेरै छन्, रेडियो जनकपुर, होइन? अब यस्ता धेरैहरू होलान्, होइन? इभन तपाईँको ओपन सोसाइटीबाट लिनेहरू पनि कति छन् त, तर काहीँ नपाएर जोडेर बिचरा जीवनभर यही नेपाल र नेपालीको लागि भनेर जीवन अर्पिने महजोडीलाई चाहिँ लगेर फेरि खुइल्याएको छन्।
छन्,
के पाइन्छ के भनेको महजोडीलाई खुल्याएर?
खोइरहेका छन्। यही ताजुब लाग्छ। अब म जोडी जस्तो एउटा विशिष्ट कलाकारिताको क्षमता भएको अब 40-50 वर्ष भयो होला उनीहरूले स्टेज सो गर्दै, टेलिफिल्म बनाउँदै नेपाली जनतालाई, डिप्रेसनमा परेका जनतालाई हँसाउने। त्यो अहिले पनि हेर्नु त त्यो साधुराम सुकुम्बासीवाला रोल होस् या अरू जेसुकै मदनबहादुर हरिबहादुरका रोलहरू अहिले पनि प्राथमिकताका साथ हेर्छन्। अब उनीहरूले देशै बेचेको इम्प्रेसन दिने, देशमा सम्पूर्ण संस्कृति नष्ट गर्ने,
होइन, देशै बेच्ने, देशको नदी नाला कर कारखाना, होइन, ऊ डाँडा काँडा पाथिभरा बेच्नेहरू विरुद्ध चाहिँ बोल्दैनन्।
बोल्दैन।
नेपालीहरू के भएको छ, किन केमा बहकिन्छन् यसरी?
भावनामा, भावना तथ्यमा नजानी। तपाईँले अघि भन्नुभयो होइन, बकमफुसे कुराको आधारमा लोकप्रिय हुने। तपाईँले यहाँ कति मैले यस्तो देखाएको छु, लुटेरा, हत्यारा, बलात्कारी, अपराधी टाइपका मान्छेले मिठो चिल्लो कुरा गरेका छन् र उनीहरू हाई हाई छन्। अब कतिपय तितो सत्य बोल्ने मान्छेहरू चाहिँ जो यथार्थ हुन्छ कालान्तरमा त्यो बोलेको पचाउँदैनन्, अनि त्यसलाई चाहिँ बलात्कारी, हत्यारा, फटा, भ्रष्ट आदि इत्यादिमा दर्ता गरिदिन्छन्। यस्तो देश भयो। यो देशमा काम गर्ने मान्छेको भलो हुँदैन यहाँ र भारतमा। र जो चिप्लो चाप्लो बोल्छ, अलोकप्रिय सत्य बोल्ने त सर्वनाशै हुन्छ, लोकप्रिय झुट बोल्नेहरूलाई नै हाई हाई गरिन्छ। यस्तो देश हो यो।
अब युएसएआइडीले फन्ड रोक्ने बित्तिकै केजरीवालले हारे हो सर, त्यो पार्टी पनि अमेरिकाबाट फन्डेड थियो अरे। त्यो चाहिँ भारतीय सञ्चार माध्यमहरूले भनेका, भारतीय व्यक्तिहरूले भनेका।
यो कन्सपिरेसी थ्योरी आविष्कार गरेको सुरुमा सुब्रमण्यम स्वामीले हो। सुब्रमण्यम स्वामी भारतको राजनीतिका यस्ता दुर्लभ पात्र चरित्र हुन् जसले कसैलाई छोडेनन्। पहिला उनले अटल बिहारी वाजपेयीलाई पनि प्रहार गरे होइन, उनी चन्द्रशेखर बाहेक भारतको हरेक राजनीतिज्ञ उनको प्रहारको निशानामा छन्। उनले आएर यो जब आप पार्टी उदायो, आम आदमी पार्टी, त्यसपछि उनले केजरीवालको अब बिचमा अन्ना हजारेसँग त्यति राम्रो सम्बन्ध बनेन भन्ने कुरा आयो। उनले अन्ना हजारे भेटेर आइसकेपछि मिडियामा विस्फोटक इन्टरभ्यू दिन्छन्। त्यसपछि उनले के भन्छन् भने यो केजरीवाल भनेको चाहिँ अन्ना हजारेको भावनाको दोहन र शोषण गरेर उदाएको अमेरिकी एजेन्ट हो भनिदिए। हेर्नुहोस् है, सिधा कुरा।
त्यो भनेपछि अब मान्छेको दिमागमा ऊ त नेपालको राजा वीरेन्द्रलाई पनि पढाएको हो नि त, उमेर चाहिँ उस्तै उस्तै रहेछ, एउटै वर्ष रहेछ, तर हार्वर्डमा हो सुब्रमण्यम स्वामी।
सुब्रमण्यम स्वामीको
हालसालै उसले दिएको विस्फोटक इन्टरभ्यूहरू हेर्न, जस्तो वाजपेयीको अवैध छोरी छ त्यो फलाना हो भनेको छ होइन, मिस कलसँग उसको अवैध सम्बन्ध थियो, अर्काको श्रीमतीसँग लिभ इन बस्थ्यो, वाजपेयी दुराचारी हो, वाजपेयी भ्रष्टाचारी हो, उसले उसको बाहिर देखिने र भित्र अर्कै रूप छ। मोदी अब विभिन्न नाना नौरङका सम्बन्ध बनाएर हिँड्छ, यो पनि पाखण्डी हो भनेको छ, उसले कसैलाई पनि छोडेको छैन। तर त्यतिखेर चाहिँ
काङ्ग्रेसलाई मात्रै उनले सपोर्ट गर्ने रहेछन्।
काङ्ग्रेसलाई पनि यस्तो हो, उनी अहिले बीजेपीमै मानिन्छ उनलाई होइन। उनको भेस्टेड इन्ट्रेस्ट चाहिँ के रहेछ भने मोदी क्याबिनेटको पहिलो अर्थमन्त्री बन्न खोजेका रहेछन् उनी होइन। एकताका अर्थमन्त्री पनि भए, ठुल्ठुला पद लाभका पद पनि हासिल गरे हो। तिनै मान्छेले यो तथ्य राखेपछि अब यहाँ त मान्छेलाई आरोप लगाइदियो भने सुन्नमा मजा आउँछ नि, यसले असल काम गर्यो भन्यो भने त्यो प्रचार हुँदैन, यो खराब हो भन्यो भने पचासौँ लाखौँ मान्छेको बिचमा त्यो जान्छ। रूपचन्द विष्टले त्यही भएर भन्थे कि सत्य कुरा फैलिन युगौँ लाग्छ, असत्य कुरो एक सेकेन्डमै क्षणभरमै फैलिन्छ भन्थे कि उनी। त्यसै गरी बिचरा यो केजरीवाल
हुन त नेपालमा बीपीलाई त सिआइएको एजेन्ट भन्नेहरू छन् है टन्नै
इजरायलको समर्थन गर्दै त्यसपछि भने नि, भने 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 के भनेनन्, भारतीय दलाल हो, सिआइएको एजेन्ट हो।
भने होइन त, नेपालमा बीपीलाई पनि सिआइएको एजेन्ट हो, अमेरिकी एजेन्ट हो।
बीपी बाचिन्जेल अहिले सोसियल मिडिया भइदिया भएर अहिलेको समयमा बीपी हुन्थ्यो भने सबभन्दा बढी प्रहारको निशाना बीपीलाई हुन्थ्यो। मदन भण्डारी बाँचेको भए सबभन्दा बढी खेदो मदन भण्डारीलाई हुन्थ्यो। अब धन्न उनीहरू यो समयभन्दा अगाडि नै गुज्रिएछन्, महामानव भए, जननेता भए होइन, महान भए। तर यो समय भने कसैलाई नछोड्ने समय भयो। अब केजरीवालको के थियो दोष? उसले कतिपय कुराहरूमा नवउदारीकरणको सट्टा समाजवादी उत्पादन प्रणालीलाई लागू गर्न खोजे, चुपचाप चुपचाप ती कामहरू गरे। उनले दिल्लीलाई क्लिन बनाए, दिल्लीलाई भ्रष्टाचारबाट मुक्त गर्न खोजे। हो, अब के हुन्छ भने राज्य प्रणाली नै तपाईँको नवउदारवादी छ, कर्पोरेट पुँजीवादी छ भने उनले त एउटा प्रादेशिक सरकार चलाएको न हो, उनी केन्द्रीय सरकारको प्रधानमन्त्री होइन। अब यहाँ के लाग्यो भने मोदी र राहुल गान्धी दुवैलाई एउटै कुरा लाग्यो, यो मान्छेको बेग रोक्न सकिएन भने आगामी 2030मा हुने इलेक्सनमा, बाई इलेक्सनमा यो मान्छे प्राइम मिनिस्टर हुनसक्छ भन्ने उनीहरूलाई लाग्यो। आपको लोकप्रियता पनि बढेको थियो। यहाँ नेपालको रवि लामिछाने जस्तो आफ्नो नागरिकता त्यागेर अमेरिका गएको मान्छे त होइनन्, उनी इन्जिनियर हुन्, पढेलेखेका छन्, बुजुर्ग छन्। र उनले अहिले अब बीजेपीको यो प्रोपोगान्डा हेर्नु न कस्तो छ, घातक प्रोपोगान्डा भन्छु, दुष्प्रचार। एउटा ठुलो महल देखायो अनि यो चाहिँ सिसा महल, यो केजरीवालको महल हेर। अब यहाँ मैले देखि केही ठुटे विश्लेषकहरूले केजरीवाल भनिरहेछन् कि पढेलेखेकैले, जसरी सांसदले आफूलाई संसद भनेर हिँडिरहेका छन् होइन, नियमावली र ऐन कुन शक्तिशाली हुन्छ थाहा नहुनेहरू डुक्रिरहेका छन्। यस्तो देश हो, सांसदै त्यति कमजोर छन्।
नेपाल र भारतमा चाहिँ एउटा सिमिल्यारिटी के रहेछ भने अलिक बौद्धिक व्यक्तित्वहरूको पद पायो भने जसको पनि गुलामी गर्ने, पद पाएन भने जसको पनि विरोध गर्ने है। मैले भने बुझ्नुभयो, पद पाइन्छ भन्ने आश भयो, आश्वासन आयो भने चाहिँ फेरि जसको पनि के भन्छ गुलामी गर्ने, अनि पद पाइएन भने अनि फेरि त्यसकै खेदो खन्ने क्या है।
त्यसलाई भनिन्छ अवसरवाद। अवसरवाद, अपर्चुनिजम।
हाम्रो समाज पनि अवसरवादी नै छ है,
समाज शक्तिको पुजारी छ पहिलो कुरो,
अवसरवादी नै हो। शक्तिको पुजारी भनेको अवसरवादको खोजी त हो।
बलेको आगै ताप्नुपर्छ भन्ने छ। दोस्रो, हावामा हिँड्ने। जस्तो एकछिनको लागि तपाईँ कुनै सामाजिक सञ्जाल चलाउनुहोस्, मलाई एकछिनको लागि गाली गरे, एउटाले के सुरु गर्यो भने यो मान्छेलाई मैले फलान ठाउँमा टन्न रक्सी खाएको देखाएको थिएँ भन्यो, लेख्यो हावादारी कुरो, जबकि मैले जिन्दगीभरि जाँड रक्सी खान्न। अनि अर्को तलकोले हचुवामा के गर्छ भने हो मैले पनि देखाएको छु, हो होला होला हो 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 भन्दा भन्दै त्यसलाई जनायानी बनाइदिन्छन्। यसले घुस खाएको थियो भन्छन्, घुसै खाएको बनाइदिन्छन्। अनि राम्रो कुरोको पनि त्यस्तै भेडा लहर छ। त्यो भनेको चाहिँ के भने एउटा फटा मान्छे पनि चिप्लो कुरा गर्यो, उहाँ त एकदम महान हो भनेर माथि लेखिदियो, तल महान हो महान हो महान होमा आइयो। त्यस कारणले गर्दाखेरि मैले यहाँ हेर्नुहोस् युवराजजी, वामदेवको रक्षाञ्चार र करोडौँ कमाउने अनि विगतमा विभिन्न देशको एजेन्टगिरी गर्ने अनि अहिले रवि लामिछाने वरिपरि चक्कर काट्ने पत्रकार देखेको छु, तीभन्दा भ्रष्ट र गए गुज्रेको मान्छे दोस्रो पाइँदैन। तिनको लोकप्रियता छ। अब के गर्नुहुन्छ यहाँ?
सत्य कुरो जनतालाई बर्दाश्त हुँदैन। तिनको तीन पुस्ते रेकर्ड त कसैसँग थाहा छैन, तर हामी त चिन्छौँ नि ती कस्ता मान्छे हुन् भन्ने। त्यसकारण अब यहाँ सिधा कुरा, जस्तो भारतीय जनता पार्टी राजनीति गर्न चतुर छ, उसले जनतालाई मिठा मिठा आश्वासन दिन मिडियाको दुरुपयोग गर्यो होइन। एउटा ध्रुव राठी अलिकति
मिडियाको दुरुपयोग गरेर मिडिया क्याप्चरै नि, मूलधारका मिडिया त सबै क्याप्चरै गरे होइन र कहाँ मोदीको चाहिँ नकारात्मक आउँथ्यो र?
क्याप्चर भयो, क्याप्चरै हो
ध्रुव राठी अनि रविश कुमार,
बिचरा हो ध्रुव र रविश कुमार लगायतका दुई चारजना बाहेक, करण थापरहरू बाहेक अब उनीहरूलाई कतिजनाले सुनिदिने,
करण थापर त बिचरा होइन, मोदीले इन्टरभ्यू एकचोटि दिएदेखि इन्टरभ्यू कसैलाई इन्टरभ्यू दिँदो रहेछन्
पानी पिलाइदिने, हो दिँदैनन्।
मोदीले होइन, त्यही भएर स्क्रिप्टेड भयो भने चाहिँ इन्टरभ्यू दिने होइन, स्क्रिप्टेड मात्रै दिने रे क्या तपाईँको त्यो अल अफ अ सडन त्यसरी चाहिँ ऊ
यस्तो हो होइन, दिन्छन् दिन्छन्, हो। हेत्तेरिका जिज्ञासु विद्यार्थीलाई पत्र पहिले पठाइन्छ, प्रश्नावली, क्वेसनार, यो सोध्नु, अनि प्रशिक्षण दिइन्छ अरे त्यहाँ। झन् मैले सुनेको मोदीको इन्टरभ्यूको लागि तयार पारिन्छ, अनि खाममा कति जाने हो, स्पोन्सर कति आउने हो, विज्ञापन कति आउने हो। रण भन्ने फिल्म हेर्नु न कसरी मिडियामा न्युज म्यानुफ्याक्चरिङ हुन्छ, कसरी सुटिङ हुन्छ भन्ने सेम त्यही हो। र त्यहाँनिर नवीन जिन्दालसँग 500 करोडको ब्ल्याकमेलिङ गर्ने पत्रकारहरू पनि छन् भारतीय मिडियामा होइन, जो तिहार जेलमा पनि केही दिन परेका थिए। भन्नाले त्यस्ता त्यस्ता पत्रकार, कुन्नी के फलाना कुन्नी के फलाना भन्ने टाइपका यी पत्रकारहरू उनका गोदी मिडियावाला हुन्। र एकजना त यो एकदम हाहाकार गर्ने मान्छे पनि देखाएको थिएँ त्यहाँ मैले त्यो गुटमा, मोदीको एकदम ठुलो भक्त। र भारतमा अहिले जे मोदीले चाह्यो त्यही भइरहेछ, किनभने मोदीले माइन्ड मेनिपुलेसन गरेका छन्, हिप्नोटिजमको सूत्र लगाएका छन्, दुष्प्रचार गरेका छन्, मिडिया जम्मै हातमा लिएका छन्। हाम्रा पनि यहाँका मान्छेहरू मोदी हुन खोजेको सकेनन्, मोदी जति चतुर कागको फुल।
होइन हुँदैछन् यहाँ पनि त अब मिडियालाई चाहिँ बसमा गर्दैछन्। ठिक छ, त्यहाँ स्किप गर्नुभन्दा अगाडि म एउटा प्रश्न सोध्न चाहेँ। अहिले केजरीवालको हार पछाडि होइन, जसरी आप 22 सिटमा खुम्चियो दिल्लीमा होइन, त्यस पछाडि चाहिँ नेपालमा के भन्न थाल्यो भने अब रवि लामिछानेको पार्टी पनि त्यही नै हो, केजरीवालकै पथमा हो भन्न थाले होइन। विचार सिद्धान्त बिनाको राजनीति चल्दैन, केजरीवालले खालि पपुलिस्ट नारा दिएर चाहिँ उदाएका थिए, अब उनी सकिए जस्तै रवि लामिछाने पनि सकिन्छन् भनेका छन्। जसरी उनीमाथि पनि शराब घोटालाको एलिगेसन लाग्यो होइन, त्यस पछाडि उनी पनि जेल बस्नु पर्यो। यद्यपि पछि सुप्रिम कोर्टले उनलाई पनि बेलमा चाहिँ होइन बाहिर राख्न अनुमति दिएको छ, फाइनल हियरिङ भइसकेको छैन। त्यस्तै गरी अब रवि लामिछानेको पनि होइन चारवटा कोर्टमा बेलमा बाहिर आउनु भएको छ होइन, चारवटा कोर्टबाट अझै एउटा कोर्टको बाँकी छ भन्ने कुरा छ। फाइनल हियरिङमा के आउला, भर्डिक्ट के आउला त्यो थाहा छैन। तर त्यो पार्टीको पनि हविगत चाहिँ ठ्याक्कै आप पार्टीको जस्तै हुन्छ भन्न थाले। अब यसमा तपाईँको विश्लेषण के रहन्छ सर?
होइन, आप पार्टी भारतको पार्टी हो, केजरीवाल भारतीय नेता हुन्, रवि लामिछानेजी नेपालको हुनुहुन्छ, उहाँको पार्टी नेपालमा स्थापना भएको हो। अब यो हेरिरहँदाखेरि अब हामीले भारतीय व्यक्ति र भारतीय पार्टीको समर्थन गरे जस्तो ठहर्ला, तर कुरा चाहिँ के हो भने ग्लोबल पोलिटिक्सको फेनोमेनमबाट हेर्दाखेरि रवि लामिछानेको तुलना केजरीवालसँग हुन सक्दैन। किनभने केजरीवाल आज पनि म के मान्छु भने तुलनात्मक रूपमा है, दुधले धोएको एकदम सिंहमरमर जस्तो टल्किएको भन्दिनँ म, होइन, सफेद भन्दिनँ। उनका कार्यकर्ताहरू, उनको पार्टीका मान्छे पनि जनताको चाहना अनुरूप हिँडेनन् होला, कोहीले पैसा कमाए होलान्, त्यही त हो, लाखौँ करोडौँ मान्छे हुन्छन् भारतमा, जनसङ्ख्या पनि धेरै छ। उनकै मन्त्रीहरू सांसदहरूले पनि आचरणमा बसेनन् होला, उनका पनि हिजो जुन सपना उनले देखाएका थिए त्यस्तो सपना अनुसार जनतालाई डोहोऱ्याउन सकेनन् होला।
पनि जनतालाई त उनले प्रोभाइड गरे होइन र उनले डेलिभरी दिएकै हो नि।
सेवा सुविधा दिएको त होइन,
पानी खुवाउनको लागि बिचरा आतिशी उहाँ त्यत्रो दौडेर गएको देखेँ, आतिशी मुख्यमन्त्री हुँदाखेरि होइन।
बिजुली पानी ढल पब्लिक सर्भिस
तपाईँको स्वास्थ्यमा हेर्नुहोस् होइन, मोहल्ला क्लिनिकको एउटा छुट्टै कन्सेप्ट ल्याएर चाहिँ हामीका जसरी हेल्थ पोस्ट जस्तो छ मोहल्ला क्लिनिक उनीहरूले खडा गरे। दिल्लीमा मात्रै होइन, दिल्लीभन्दा बाहिरी स्टेटबाट आउनेहरूलाई पनि उनीहरूले निःशुल्क उपचार गराइदिरहेका छन्। कति 50 युनिटसम्म जस्तो लाग्छ मलाई बिजुली फ्री दिइरहेका छन् होइन। तपाईँको शिक्षामा अहिले दिल्लीमा प्राइभेट स्कुलमा भन्दा बेसी पब्लिक स्कुलमा मान्छे जान चाहन्छन् भन्ने सुनेको छु मैले, किनभने पब्लिक स्कुलको चाहिँ त्यति राम्रो चाहिँ त्यहाँ शिक्षा छ भन्ने कुरा आयो।
चाहन्छन् हो।
त्यो हिसाबले हेर्ने हो भने त डेलिभरी त दिएको हो, तर पनि जनताले चाहिँ के हो भने हुइममा बहकिने जनताहरूले भोट चाहिँ नदिँदो रहेछन् कि नेपाल जस्तै।
ए बाबा अरविन्द,
नेपालमा के हुन्छ भने नि हेर्नुहोस् न, केपी ओलीलाई कोशी प्रदेशमा हामी ब्यान्ड गर्छौँ भन्छन् होइन, अनि भोट हाल्ने दिन चाहिँ एमाले र काङ्ग्रेसै हुन्छन् भने सेम त्यस्तै हो नि त।
अब सुन्नुहोस्, वरुण वर्मा लगायत बीजेपी नेताहरूले त्यहाँ एउटा फिल्म देखाए। त्यो फिल्म भनेको केजरीवाल निकै पाखण्डी मान्छे हुन्, भ्रष्ट हुन्, उनले जनताको भावना बुझेनन्। 2012-14 देखि उनले शोषण लागू गरे, उनको हिपोक्रेसी विरुद्ध विद्रोह गर्नुपर्छ, उनी इस्टाब्लिसमेन्ट हुन सक्दैनन् भारतको, उनी प्राइम मिनिस्टर हुन सक्दैनन्, यही झन्डा उठाएर उनीहरू चुनावमा गए। अब त्यहाँ के रहेछ भने जसरी एउटाको फिल्म हेर्दा हेर्दा बोर हुन्छ नि, अर्काको फिल्म हेर्न चाहने रहेछन् होइन। राजेश खन्नाको अल्टरनेटिभमा अमिताभ बच्चन रोजे, अमिताभ बच्चनको अल्टरनेटिभमा शाहरुख खान, सलमान खानहरू आए होइन, ऋतिक रोशन आए, फेरि को आए को आए, आइरहेछन्, आउँछन् जान्छन् होइन।
आए
तर कुरा चाहिँ के हो भने
धन्न धन्न अहिलेसम्म नयाँ अल्टरनेटिभ आउन सकेका छैनन् तिनको होइन, शाहरुख, आमिर होइन, अक्षय।
होइन, उनीहरू 70 वर्षसम्म कलेज जाँदा पनि इन्डियनहरूले ताली ठोक्ने हो। हुन त हाम्रो झलनाथजी पनि कलेज जोइन हुनुभएछ बुढेसकालमा, थाहा छैन?
हो र? अह
कलेज पढ्दै हुनुहुन्छ उहाँ, बुद्धिज्ममा उहाँले थेसिस गर्दै हुनुहुन्छ, ब्याचलर सायद।
ए सर्प चाहिँ कसले पालिदिन्छ होला? अब सर्प कसले पालिदिन्छ?
सर्प त अब छाडा भइसके, गइसके, आफ्नो थानकोमा गइसके, सर्पकाण्ड अब सेलाउँछ। अब यहाँनिर कुरा गरौँ है, यसको विषयमा छुट्टै समीक्षा गरौँला। केजरीवाल भारतीय राजनीतिको सबभन्दा प्रगतिशील पात्र हुन् मेरो ठम्ब्याइमा। उनले समाजवादी अर्थ प्रणाली अन्तर्गत शिक्षा र स्वास्थ्यमा सुधार ल्याए। उनले चाइनासँग गुड फेथमा सम्बन्ध बनाउनुपर्छ भन्ने कुराको वकालत गरे। उनले धार्मिक फन्डामेन्टल कुराहरूलाई शान्त गर्नुपर्छ, सबै सर्वधर्म समभावको नीति लागू गर्नुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन, धार्मिक अतिवाद लागू गर्नु हुँदैन, धर्म राजनीतिमाथि हाबी हुनु हुँदैन भन्ने एउटा राम्रो सम्यक मान्यता ल्याए र उनले पिछडा वर्गलाई अपग्रेड गरे। तर दिल्लीमा नयाँ फिल्म देखाइदियो कसले? केजरीवाल विरुद्ध वरुणहरूले, मोदीले, अमित शाह, मोदीले सबभन्दा ध्यान दिएको, अमित शाहले ध्यान दिएकै दिल्लीमा थियो यसपालि भन्दा त्यहाँ विधानसभामा। अर्को कुरो, यो राहुल गान्धी छ नि, अब उसले चाहिँ तपाईँको यो अहिले हामीले भन्यौँ नि स्वामी सुब्रमण्यमले चाहिँ उसलाई लाउरे झिल्के टाइपको उपमा दिएको छ क्या होइन। यो मान्छे कस्तो रहेछन् भने कुरो नबुझ्ने। जस्तो अहिले बीजेपी विरुद्ध काङ्ग्रेस र आपले गठबन्धन गरेको हुन्थ्यो भने, अघोषित गठबन्धन, अथवा केजरीवाललाई त्यति नखेदेको हुन्थ्यो भने केजरीवालको सत्तामा पुनरोदय हुन्थ्यो, बीजेपी साइजमा आउँथ्यो, अथवा काङ्ग्रेसकै र उसको नेतृत्वमा सरकार बन्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ भारतमा केजरीवालको पराजय हुनु भनेको फेरि नेपालमा रवि लामिछानेलाई असर पर्छ भनेको कुरो चाहिँ ठिक हो, किनभने त्यो लहर चल्छ, त्यो स्वाभाविक हुन्छ। तर रवि लामिछानेजी जस्तो आफ्नो देशको नागरिकता त्याग्ने अनि त्यसपछि तपाईँको विदेशीहरूको जी हजुरी गर्ने अथवा आर्थिक आचरण तलमाथि हुने मान्छे चाहिँ केजरीवाल होइनन्। मैले फेरि पनि भन्छु, दुधले धोएका होइनन् होला, तर रवि लामिछाने र उनको तुलना हुँदैन।
अर्को एउटा कुरा चाहिँ शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरेर होइन त अध्यादेशमा सहयोग गर्नको लागि, किनभने राष्ट्रिय सभामा सत्तारूढ गठबन्धनको अङ्कगणित पुग्दैन।
गर्नु हो, बहुमत पुग्दैन, पुग्दैन।
वर्षमान पुनले त्यो कुरा मिडियामा ल्याइदिएछन्।
ल्याए
त्यो ल्याए पछाडि शङ्कर पोखरेलले चाहिँ के भन्नुभएछ भने निजी कुरा पनि होइन, प्राइभेट कुरालाई पनि मिडियामा ल्याउने भनेर उहाँले पनि आक्रोश पोख्नुभयो। अब यता फेरि प्रचण्डले आज के भन्नुभयो भने केपी ओली एमालेको अध्यक्ष पदमा रहन्जेलसम्म वाम गठबन्धन हुन सक्दैन भन्ने कुरा गरिरहेछन्। अब अस्ति फेरि प्रचण्डले त्यो सङ्घीय संसदको रोस्टमबाट बोले देख्दाखेरि केपी ओलीमाथि लगाएको आक्षेपहरू, अनि लगत्तै हिजो कसले गिरिजी, के गिरी रे हाम्रो पदम गिरीले जनयुद्ध यस्तो हिंसा यस्तो देशलाई यति वर्ष पछाडि ढकेल्यो, यति अर्ब रुपियाँ चाहिँ लुकाएका छन् होइन, दुबईको पैसा खोइ, अमेरिकाको जुवा घरमा चाहिँ प्रचण्डको पैसा छ, माओवादीको पैसा छ भन्ने यस्तो कुराहरू गरेका छन्।
पदम गिरीजी,
अब यो नेपालको राजनीतिमा के हुन्छ भने जब मिल्न मिल्न लागेका हुन्छन् एकदमै बढी झगडा गरे जस्तो देखिन्छ कि, जब टुट्न टुट्न लागेका हुन्छन् स्वर्ग गयो नि नर्क गयो नि सँगै जाउँला भन्छन् होइन। अनि के हो सर यो कुरा मैले अलिक बुझिरहेको छैन कि यता सकसमा पर्दै गएको छ सत्ता गठबन्धन, उता प्रचण्डहरू अब पुरै गालीगलोजमा अथवा भनौँ आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, यता एमाले पनि आरोप प्रत्यारोपमा उत्रिएको छ। के हो सर यसको तात्पर्य के हो? केही न केही हुन लाग्यो हो।
तपाईँले उत्तर जस्तै गरी प्रश्न राख्नुभयो, गाँठी कुरो यसमा आइसकेको छ। अहिले केही विधेयकहरू निर्णयार्थ पेश गरिएको छ, प्रतिनिधि सभामा समस्या छैन। अब हामी सत्तारूढ गठबन्धनको बहुमत, एब्सोल्युट बहुमत छ, जे लगे पनि ताली ठोकेर ध्वनिमतका साथ पास गरिहाल्छन्। समस्या छ राष्ट्रिय सभामा। राष्ट्रिय सभामा पनि यो जसपा फुटको एउटा लाभ त सत्तारूढ गठबन्धनमा भयो, तर यो जो उपेन्द्रवाला जसपा छ त्यसले समर्थन नगरिकन, थप्पडी नबजाइकन, ध्वनिमत करतल ध्वनिमत नदिइकन अध्यादेश विधेयक पास हुनेवाला छैन राष्ट्रिय सभागृह राष्ट्रिय सभामा। त्यस कारणले गर्दाखेरि अब वर्षमान पुनसँग त स्वाभाविक रूपमा छलफल हुने नै भयो। र अब अर्को कुरो म भन्छु, हाम्रो आदरणीय श्रद्धेय महासचिव कमरेडलाई, तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, यो दुनियाँमा गोप्यता भन्ने कुरै रहेन कि अब, किनभने त्यति विश्वसनीय मान्छे छैनन्। अनि प्रविधिले पनि गोपनीयता भङ्ग गरिदियो, कसले कतिखेर कुन रेकर्ड गर्छ थाहै हुँदैन। मोबाइल भने अहिले सबै नेताहरूको अटो रेकर्ड छ, पत्रकार र नेताको मोबाइल, पुलिसको मोबाइल त अटो रेकर्ड हुन्छ, तपाईँले फोन गर्नुभयो त्यहाँ रेकर्डै हुन्छ। भने अब यस्तो जमानामा गोप्यता भन्ने कुरो केही रहन्छ र रहँदैन। त्यसकारण त्यो कुरालाई अन्यथा लिनु भएन। वर्षमान पुनले त्यो स्वाट्ट मिडियामा भनिदिनु भयो। वर्षमान पुन पनि कस्तो व्यक्ति हो दुनियाँलाई थाहा छ, अर्थमान पुन पनि भनेकै हुनु उहाँलाई होइन। अब यहाँनिर के देखियो, तपाईँले भनेको कुरामा दम छ। अब प्रचण्डजीको सङ्कट के हो भने कुरा त ठुल्ठुला गर्नु हो, त्यो अनुसार सङ्गठनको साइज भएन। अब चुनाव त फेस गर्नुपर्छ, अहिले ठुला त कुरा त गर्नुभयो। जस्तो अब उहाँले सोसियल मिडियाको बारेमा यस्तो चिन्ता र सरकार व्यक्त गर्नुभयो, पछाडि फर्किएर हाँस्न मन लाग्यो। किन भन्नु न, टिकटक बन्द गर्न एग्रेसिभली आउने को पुष्पकमल दाहाल प्रचण्डजी होइन, उहाँले बन्द गरे टिकटक त केपी शर्मा ओलीज्यूले खुलाउनु भयो। अनि त्यसपछि हिजो कैयौँ विधेयक अध्यादेशहरू
यता नजाउँ, यो विधेयकै पनि तपाईँको प्रतिनिधि सभाबाट पारितै पनि गराएको भूमि सम्बन्धी नेपाल ऐन संशोधन विधेयक होइन, त्यसमा नजाउँ। तर मैले भन्न खोजेको कि फेरि वाम गठबन्धनको चाहिँ सम्भाव्यता बढेर गएको हो, यति मात्रै प्रश्नको उत्तर दिनु न।
अब प्रचण्डजीहरू बाहिर बाहिर जतिसुकै रणाको मचाए पनि उहाँहरूले यो घेराबन्दी गर्नुको कारण वाम गठबन्धनमा हामीलाई स्पेस चाहियो, काङ्ग्रेस हामीसँग मिलेर नलड्ने रे, अब हामी चुनाव मिलेर लड्न चाहन्छौँ भन्ने घोर्किने हो। यो कुरो ठ्याक्कै त्यस्तै अवस्था अहिले छ, जुन चाहिँ यो आजभन्दा योभन्दा अगाडि वाम गठबन्धन बनाएर चुनाव लडिएको थियो नि, चुनावमा योभन्दा अगाडिको चुनावमा हो, त्यो चुनाव ताकाकै परिदृश्य देखा पर्दैछ।
त्यही त, अब यता नन्दकिशोर पुन पासाङलाई चाहिँ के एउटा कार्यभार पनि दिइसके, विशेष जिम्मेवारी दिइसके, अब उपाध्यक्षको पदमा ल्याउने भन्ने कुरा पनि लगभग लगभग सुनिँदैछ होइन।
विशेष जिम्मेवारी अस्ति नै झन्डै तय भएको थियो, केहीको विरोधले रोकियो।
अब त्यही अनुरूप चाहिँ केपी ओली एमालेको नेतृत्वमा रहन्जेलसम्म चाहिँ वाम गठबन्धन हुँदैन भनेर बोल्नु भनेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि एमालेको नेतृत्वमा ल्याउने भन्ने हल्ला धेरै अगाडिदेखि सुनेको हो। त्यसरी चाहिँ एउटा के भन्छ कि फेरि अर्को एउटा लात छेक्ने बाटो बनाएर फेरि जाने हो कि भन्ने परिदृश्यहरू देखा पर्ने
यस्तो हो के, हाम्रो गाउँघरमा एउटा भनाइ छ, ऊ त्यो घरको मान्छेले जिन्स प्यान्ट लाउने र पहिला नक्कली भन्थे नि त गाउँमा होइन, हो नि।
हो र।
अब त्यो कन्जर्भेटिभ सोसाइटी हात तेरिका।
गाउँघरमा जिन्स प्यान्ट लाउँथ्यो त्यति बेला? कति सालमा भन्नु त कहाँ लाउँथे? म जन्मिँदा त लाउँदैन थिएँ
तपाईँ जन्मिँदा के थियो, तर म स्कुल कलेज पढ्दा भर्खर लाउन थालेको थिएँ गाउँघरमा।
गाउँघरमा। स्कुल कलेज पढ्दै कति सालमा भन्नु त?
अनि यो त अब 49-50 सालकै कुरो गर्दैछु म,
थिएन हो, 50 सालमा हाम्रो स्कुलमा लगाउँदा त नक्कली भन्थे, स्कुल ड्रेसमा प्यान्ट लाउँदा त नक्कली भन्थे हाम्रो स्कुलमा।
होइन कि लाए अब मान्नुहोस् न, हो त्यस्तै अपवादमा नक्कली थिए, अहिले पो सबैले लगाउँछन्। हाम्रो गाउँमा एउटा के भयो भने ऊ त्यो घरको मान्छेले त नक्कली बुहारी भित्र, म चाहिँ किन नभित्राउँ भने जस्तो क्या। यो चाहिँ कस्तो हो भने नन्दकिशोर पुनलाई ल्याउनुको दुईवटा कारण छन्। एउटा त प्रचण्डले आन्तरिक राजनीतिको हिसाब किताब मिलाउन खोजे, अब त्यहाँ वर्षमान र जनार्दनको झगडाले अनि त्यसमा पनि फेरि शक्ति बस्नेतको नयाँ गुट उदय भएपछि प्रचण्डलाई भित्र थेगिन सक्नुभयो र अब चौथो पात्र प्रवेश उनले वर्षा नन्दकिशोर गराए। नन्दकिशोर राई चाहिँ के भनिन्छ भने सदाबहार रूपमा प्रचण्डको भक्त मानिन्छ होइन, एउटा कुरा त्यो। दोस्रो कुरो सबभन्दा पेचिलो कुरो भने चाहिँ प्रभोक एमाले भित्र खेल्न खोजेको
त्यही भएर सुन बोक्नेहरूले तर्साउँछन् भनेर नन्दकिशोर पुनलाई इङ्गित गर्न खोजे हो त
खै के के छ।
केपी ओलीले।
अब यो मिडिया विधेयक नआएको हुनाले मजाले छलफल गर्न त पाइएछ, ठिकै छ है। आज भोलि कहिले पास होला, त्यसपछि हामी पनि धेरै सेल्फ सेन्सरसिपमा जानु पर्ला जस्तो लाग्छ। तपाईँका काला चस्माभित्र लुकेका रहस्य, मेरो कालो चस्माभित्र आँखामा लुकेका रहस्यहरू छोपिएका छन्, यी कुराहरू आउलान्। अब यस्तो तपाईँले क्या जेन्युन पोइन्टलाई अगाडि सारिदिनु हो भने यसको सन्देश के हो भने उपराष्ट्रपति एउटै कार्यकालको उपराष्ट्रपति जब सक्रिय राजनीतिमा आउँछन् भने राष्ट्रपतिले किन नमिल्ने भन्ने तर्क स्थापित गर्नको लागि प्रचण्डले छोरी कुटेर उता बुहारी तर्साएको, यता त्यो मान्यता स्थापित गरिदिए, यो राम्रो नजिर त होइन नि। फेरि राज्यको सम्मानित पदमा पुगिसकेको व्यक्ति पार्टीको पदमा आउनु भनेको राज्यकै तपाईँको उपहास हो। यो बिल्कुल नराम्रो नजिर बसाए प्रचण्डजीले। तर यसले सन्देश चाहिँ के दिन खोजेको हो भने अब विद्या भण्डारीज्यूलाई पनि एलाउ भयो एमाले भित्र भन्न खोज्या हो। तर प्रचण्डजीको हातमा आफ्नो हात जगन्नाथ छ, यता त्यो अवस्था नआउला।
ठिक छ, म प्रसङ्ग स्किप गरेर अर्को मिडिया विधेयक तपाईँले 3-4 चोटि नाम लिइसक्नुभयो, त्यहाँ जान चाहेँ होइन। अस्ति हामीले त्यसको थ्रु आउट केही बुदागत रूपमा बहस पनि गऱ्यौँ तपाईँसँगै होइन। मलाई एक दुईवटा कुरा बताइदिनुहोस् न। जस्तो एकचोटि भारतीय मिडियाले के लेखेको थियो भने तत्कालीन चिनिया राजदूत हाओ याङछी र हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर ओली कि इसकी यहाँ भनेर लेखेको थियो।
स्किया
जबकि त्यो एउटा भनौँ न कूटनीतिक भेटघाटलाई त्यो हिसाबले बदनाम गराउनु भनेको न यो कूटनीतिक मर्यादा अनुरूप हुन्छ न कुनै त्यो अनुरूप हुन्छ होइन। त्यस्तो मिडियाहरूलाई कारवाही गर्ने यो मिडिया विधेयकमा त काहीँ कतै मैले पोइन्टै देखिनँ सर। अनि Global Watch Analysis, Economic Times लगायत होइन, वे अन लगायत केही भारतीय र अन्तर्राष्ट्रिय मिडियाहरूले के लेखेका छन् भने ओलीको 5.5 मिलियन USD Swiss ब्याङ्कमा छ, दीर्घकालीन लगानीको रूपमा त्यसलाई राधिका शाक्य सहितको नाम जोडेर लेखेका छन् र कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानी छ भनेर पनि उनीहरूले लेखे। त्यस्तो मिडियाहरूलाई, नेपालको मिडियालाई त घोक्रे ठ्याक लगाइहाल्छन्, त्यो विदेशी मिडियाहरूलाई कारवाही गर्ने चाहिँ प्रक्रिया यो मिडिया विधेयकमा कहाँ छ सर?
त्यसमा यस्तो हो, मैले बुझिसकेँ नेपाली र नेपालको दुष्प्रचार गर्ने र फेक न्युजको फ्याक्ट्री खडा गर्ने नेपालमा मात्रै छैन, इन्टरनेसनल न्युज एजेन्सी र मिडिया पनि छन् र तिनलाई तह लगाउनु पर्यो भन्ने कुरा यो विधेयकमा त्यस्तो काहीँ प्रावधान छ भनेर तपाईँले खोज्नु भएछ।
बुझ्नुभयो कि नै मेरो कुरा?
यो तपाईँको कल्पनाशीलतालाई म धन्यवाद दिन्छु। अब यहाँ चाहिँ के देखियो भने
यहाँ त बोल्नेलाई बन्द, मुख बन्द गर्ने मात्रै कुरा देखियो हेर्नुहोस् होइन। अनि मदन भण्डारीले पनि छद्म नाम प्रयोग गरेर आर्टिकल प्रकाशित गराउँथे अरे, तपाईँ त धेरै उहाँको फलो गर्नुहुन्थ्यो होइन। के हो सर, तपाईँले पनि त छद्म नाम प्रयोग गरेर आर्टिकल प्रकाशित,
होइन, त्यो त कम्युनिस्ट आन्दोलनमा पहिला आफ्नो नामभन्दा पनि उपनाम प्रयोग गरेर आर्टिकल लेख्ने
अनि यहाँ चाहिँ केपी बा भनेर उपनाम प्रयोग गरेर लेख्न मिल्ने, अनि हामीले चाहिँ छद्मनाम प्रयोग गरेर सामाजिक सञ्जाल चलाउनै नमिल्ने त?
होइन, त्यो ती अतिमा पनि जाँदैन के होइन, छद्म नाम भनेको तपाईँको नामको सर्टकट नेम वा प्रचलित नाम त्यो गर्न पाइयो।
तर बुदागत रूपमा लेखेको छ नि त त्यहाँ। अब कहाँ मदन भण्डारीले कहाँ चाहिँ आफ्नो नामको सर्टकट लेख्नु भएको थियो त?
सुन्नु न, तपाईँ अहिले पनि
तपाईँको रविन्द्र मिश्रले के भनेर लेख्थ्यो अरे? रविन्द्र मिश्रले आर्टिकल लेख्दाखेरि
मनोज चौधरी हो होइन, त्यो चाहिँ साह्रै परिचय नै लुकाएर खतमै गरेर अब एकदमै
चौधरी, अनि त्यो उनको नाम हो त। अनि पञ्चायतमा चाहिँ लेख्न पाउने, सुन्नु न, पञ्चायतमा चाहिँ लेख्न पाउने, अहिले चाहिँ लेख्न नपाउने त सर?
त्यो एउटा विशिष्ट अवस्था थियो होइन। विशिष्ट त्यो अर्थमा होइन, छद्म नाम भनेको चाहिँ छद्म परिचय, मतलब त्यो मान्छेको फेक आइडी जहाँ उसको केही परिचय खुल्दैन। जस्तो राम कार्की हो त उहाँको नाम, जो सञ्चार मन्त्री हुनु हो, सबै ठाउँमा राम कार्की भन्छन्, तर उहाँको नाम त सुरेन्द्र कार्की हो नि। तपाईँको पनि एउटा नाम हुनसक्छ, तपाईँलाई युवराज भनेर चिनिन्छ, तपाईँको नाम युवराजै हो भन्ने ग्यारेन्टी त छैन नि त। तपाईँको नागरिकताको नाम त्यही होला भन्ने हुँदैन, सबैको त्यो हुँदैन नि त।
मेरो त नागरिकतामा पनि त्यही छ, लाइसेन्समा पनि त्यही छ होइन, पासपोर्ट पनि त्यही छ भने चेन्ज गर्न मिल्छ र?
तपाईँको त्यो होला, तपाईँको त्यो होला, सुन्नु न, होइन, त्यो कतिको के हुन्छ भने बाहिर बोलाउने नाम एउटा हुन्छ, वास्तविक नाम अर्को हुन्छ। त्यसकारण यी कुराहरू भेग कुराहरू हुन्। यो मिडिया विधेयकको विषयमा 100% सहमत म पनि नहोला, तपाईँ पनि हुनुहुन्न।
होइन, अब लाइक गरेको, अब तपाईँलाई कुनै कसैको कुरा कसैले व्यङ्ग्य गर्यो, त्यो व्यङ्ग्य गरेको कुरा लाइक गर्यो, कमेन्ट गर्यो, सेयर गर्यो भने पनि तपाईँको जेल जाने, यति पैसा भनेर तोक्ने, दर रेट तोक्ने होइन। त्यति मात्रै होइन, ट्रोल बनाउन नपाउने, मिम बनाउन नपाउने रे होइन, होच्याउन नपाउने रे। अब होच्याउने भनेर चाहिँ के हो सर? यसलाई चाहिँ स्पेसिफाई गर्नु पऱ्यो नि, भेग भयो यो वर्ड भन्छन् क्या।
यसो गरौँला नि सर, यी सब काम धन्दा छोडेर बुद्धको भिक्षु बनाउला, कामै टन्टा साफ बने होइन, अनि बुद्धम शरणम गच्छामि भन्ने आनन्दको बाटोमा हिँड्ने, के गर्ने
होइन होइन, तर यसरी पन्छिन त तपाईँ जतिको बौद्धिक व्यक्तिले यसरी पन्छिन मिल्दैन होइन।
अब मैले के गरौँ त? What can I do?
तपाईँले बुझेको कुरा त जनतालाई बुझाइदिनुपर्छ नि।
होइन, मैले बुझेको कुरा सुन्नु, होइन, सोसियल मिडिया उदण्डताको पराकाष्ठा नाग्दैछ।
अब पार्टीको गुलामी एक ठाउँमा होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ बुझेँ, त्यो त बुझेँ, त्यसको लागि त हामीले हतियार चलाउनै पर्छ।
सुन्नुहोस्,
त्यसको लागि त सोसल मिडिया नेपालमा दर्ता होस्, डुअल ट्याक्स ट्रिटीमा चाहिँ होइन नेपालीहरूले बेनिफिट पाउन्, तपाईँको यहाँ चाहिँ नेपाल सरकारको अथवा नेपालकै तपाईँको बेइज्जत हुने खालका पोस्टहरू चाहिँ उनीहरूले हटाउनु पर्ने आदि इत्यादि होस्, क्राइम नहोस्, एक्सटोर्सन नहोस्, सेक्सटोर्सन नहोस् भन्ने विषयमा त हामी एकदमै क्लियर छौँ के सर।
होइन, मलाई धर्म सङ्कट कहाँ परिदिन्छ भने नि, बोलबोल माछा मुखभरि पानी भन्छन् क्या।
बोलौँ भने पार्टीले कारवाही गर्छ,
न ऐन बनाउने ठाउँमा म नछु, न कमेन्ट गर्ने त्यो ऐनको बारेमा चर्चा गर्ने ठाउँमा पनि छैन।
होइन होइन, तर जनतालाई बुझाउने ठाउँमा तपाईँ हुनुहुन्छ नि।
होइन, जनतालाई बुझाउने ठाउँमा भएर के गर्ने, त्यसमा परिवर्तन गर्ने, त्यसमा एमेन्डमेन्ट गर्ने, त्यो ठाउँमा छैनौँ हामी।
होइन, यस हामीले बोल्ने भनेकै जनतालाई बुझाउनको लागि हो नि सर। तपाईँ बुझाउनै चाहनुहुन्न भने त अर्कै कुरा भयो।
अब हेर्नुहोस्, म चाहिँ के भन्छु भने हरेक कुरा अतिवादमा छ। यो मिडिया विधेयकमा पनि केही अतिवादी कुराहरू छन् र यसका विरोधी झन् अतिवादी छन्।
एउटा कुरा मैले यहाँ जोडेँ कि सर, आजकल के हुँदो रहेछ भने तपाईँ टिकटकमा एउटा केही भिडियो हेर्नुहोस्, एक्चुअली प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो आजकल त टिकटक हेर्नै नआउने फोहोरी छ भन्नुहुन्छ नि। तपाईँले गाली गरेको भिडियो हेर्नु भने तपाईँले गाली गरेको भिडियो मात्रै आउँछ, तपाईँले अलिकति के अलिकति ग्ल्यामरस टाइपको भिडियो हेर्नु भने त्यस्तो मात्रै आउँछ, फनी टाइपको भिडियो हेर्नु भने फनी आउँछ।
एल्गोरिजम त्यही छ नि त।
अब अस्ति 2-4 दिन जिम जानुभएको रहेछ हाम्रो एकजना साथी, उहाँकोमा अटोमेटिकली रेकमेन्ड जिमको मात्रै आउँछ कि।
तपाईँलाई त्यो कुरा थाहा छैन? संसदमा हङ्गामा भएको एकजना मित्र युवा सांसदको आदत के रहेछ भने लुकी लुकी पोर्नोग्राफिकल साइटहरू हेर्नु हुँदो रहेछ उहाँले। सुन्नुहोस् है, प्रष्ट भनिदिन्छु म, त्यहीँको सांसदले भने मलाई नभनौँ न यार, अब यस्तो दुःख पाइन्छ भोलि पिएनपी र म धाएर या हैरान हुन्छ साइबरमा, उसै त रिसाएर बसेका छन्, दुर्वासा छन्।
नाम पनि भन्नु न।
अनि ती मित्र चाहिँ अब आफूलाई अविवाहित सविवाहित पनि भन्ने यसो मौका पऱ्यो भने सांसदहरूसँग आँखा पनि झिम्काउने खराब आदत रहेछ तिनको, होइन। यसो एप्रोच सेप्रोच गर्ने, फोन माग्ने, भरे गएर वाट्सएप कलमा जोडिने र भिसी भन्दो रहेछ अहिले, भिडियो सिडियो कल पनि गर्ने, यसो भिसी सिसी पनि गर्ने होइन, किनभने कानुनभन्दा माथि छु भन्ने छ।
ए भिसी,
उहाँको लत चाहिँ के रहेछ भने पोर्नोग्राफिकल साइटहरू हेर्नु हुँदो रहेछ उहाँले।
ए
अनि मोबाइलमा त के हुन्छ भने यसो त्यो लक खोलेको बेला खै त यार तपाईँको कस्तो मोबाइल, अब सांसद भने ती पार्लियामेन्टमा त स्तरहीन देखिन्छन् कतिपय, तल क्यान्टिनमा त हामीभन्दा केटाकेटी हुन्छन् तिनीहरू। अनि म
क्या भने संसद अधिवेशन चलिरहेकै बेला क्वाप कोही सुर्ती खान्छन्, कोही पिच्चा थुक्छन्, कोही करेन्ट खान्छन्।
जापानको माइल दाइ जस्तै हुने यिनीहरू। अनि त्यो सांसदले चाहिँ के गरेछन् भने उनको स्मार्टफोन थियो होइन, यो त अमेरिका के अरे कुन देशबाट ल्याएको भनेर सो गर्न खोजेछन्। खै त हेरौँ भनेको त क्लिक्क कहाँ थिचिएको त तपाईँको अब जे नदेखिनु पर्थ्यो त्यो भटाभटी आउन थालेछ। यो के हो भने लजा फलानालाई फोन दिएको थिएँ त्यसले बिगार्थ्यो कि क्या हो, मेरो त यस्तो पो आयो हो।
होइन, एकजना विश्लेषक हुनुहुन्छ कि यहाँ, उहाँले सुरु सुरुमा भर्खर फेसबुक खोल्नु भएको, स्मार्टफोन भर्खर लिनुभएको छ, उहाँको फेसबुकमा हेरेको त्यो इन्डियन केटीहरूको फोटो मात्रै आउँछ कि, किन अब उहाँले एक दुईवटा हेर्नुभयो होला, सबै त्यो आउँछ।
अनि अर्को कुरा तपाईँले यो
अब मैले उठाउन खोजेको विषयवस्तु यहाँ के हो
हो टिकटकमा तपाईँलाई भनिदिउँ, मैले एकचोटि रेस्लिङ हेर्न खोजेको खालि रेस्लिङ आउँछ।
जस्तो सुन्नुहोस् न, हो मैले तपाईँलाई उठाउन खोजेको विषयवस्तु के हो भने सामाजिक सञ्जाल नियमन ऐन भनेर जुन ल्याउँदैछ नि, त्यो ऐनले हाम्रो युजर डेटा प्राइभेसीलाई उनीहरूले युज गरिरहेका हुन्छन्, मोनिटरिङ गरिरहेका हुन्छन्, कन्ट्रोल गरिरहेका हुन्छन्, हाम्रो बिहेभियर एनालाइसिस उनीहरूले गरिरहेका हुन्छन्।
अल्गोरिजम
त्यसमा कहाँ बोल्यो त? हाम्रो डेटा कतिसम्म उनीहरूले लिन पाउने, कतिसम्म त्यसलाई प्रयोग गर्न पाउने, कतिसम्म त्यसको दुरुपयोग गर्न पाउने भन्ने कुरा यो सामाजिक सञ्जाल नियमन ऐनमा, किनभने फेसबुकले पनि गर्छ, टिकटकले पनि गर्छ, इन्स्टाले पनि गर्छ, युट्युबले पनि गर्छ। कहाँ छ त हाम्रो सांसदको मथिङ्गलमा यो आउनु पर्दैन?
हेत्तेरिका मैले बुझिसकेँ।
बुझ्नुभयो मेरो कुरा?
हाम्रो देशका जनताले आफू जस्तै सांसद र छानेका हुनाले तपाईँ हामी जस्तो, म त आफूलाई भन्दिनँ, तपाईँ जतिको बुद्धिमान मान्छेलाई पहिचान गरेर नछानेको हुनाले कानुन होइन, कानुन निर्माणको सवालमा स्मार्टनेस भएन।
होइन, म त त्यहाँ जहाँ मलाई सांसद बन्ने छैन,
स्मार्टनेस नभएपछि बोधो चिन्तनले बोधो टाइपकै कानुन ल्याउने हो।
तर युजर डेटा प्राइभेसी भनेको संसारमा अहिले सबैभन्दा बहसको विषय हो नि, यो कुरा त मान्नुहुन्छ नि त।
मान्छु।
अनि युजर डेटा प्राइभेसीमा चाहिँ खोइ त भनेको क्या हाम्रो त्यो विधेयक बोलेको?
त्यतिसम्मको फार साइडेडनेस, त्यतिसम्मको दूरदर्शिता भइदिए भए हामीले दुःख पाउँथ्यौँ। यो पत्रकारिता चलिरहेको छ कि या पुलिसकारिता? तपाईँले पो पत्रकारिता गर्नुहुन्छ। डन्ठे जस्तो भएर तपाईँको अफिस अफिस धाएका छन्, आदरणीय दर्शकवृन्दहरू आज हामी घेराबन्दी गर्दैछौँ। अनि एउटा त पत्रकार भनेर गएको थियो, तपाईँलाई फेरि हामी तल आउनु नपरोस्, हाम्रो क्यामेरा मात्रै होइन हात पनि छ भनेर यसरी देखाइरहेको थियो। अब भयो त फेरि क्यामेरामै आएर
अब यस्तो तपाईँले त्यस्तै हेर्नुहुन्छ, त्यस्तै कुरा रमाइलो लाग्छ, म त्यस्तो हेर्दिनँ, मलाई त्यति थाहा पनि हुँदैन त्यो कुरा चाहिँ होइन। तर मैले भन्न खोजेको हाम्रो सङ्घीय संसदमा जुन विधेयक प्रस्ताव भएको छ त्यो विधेयकमा यस्ता कुराहरू चाहिँ समावेश हुनुपर्थ्यो भन्ने मेरो चाहिँ भित्री मनास छ क्या।
हो। यसलाई
किनभने हिजो डेटा प्राइभेसी भनेको ठुलो कुरा हो आजको दुनियाँमा, र हाम्रो डेटा प्राइभेसीको बारेमा चाहिँ हामीले बहसै गरिरहेको छैनौँ होइन।
यो कुरा गम्भीर छ, यसलाई अब एमेन्डमेन्ट हाल्नुपर्छ अथवा भविष्यमा यो एउटा कानुन बनाएर लानुपर्छ।
अर्को कुरा चाहिँ सर होइन, सुन्नु न, यो एउटा कुरा
जे होस् हामी सुन्नु न, अब भविष्यमा सांसद भएछौँ भने तपाईँको तालिम चाहिँ हामीलाई प्राप्त हो, राम्रै कुरा सिकाउनु।
तालिम त होइन तर सामान्य कुराहरू हुन्। यस्ता कुराहरूमा चाहिँ अब बिचरा यत्रो can infotech चलिरहेको छ, यत्र तपाईँको सफ्टवेयर स्कुलहरू छन्, कलेजहरू छन्, IT कलेजहरू छन्, उहाँहरूसँग परामर्श लिनु, त्यहाँका विज्ञ विशेषज्ञहरूसँग परामर्श लिनु, सामाजिक सञ्जाल नियमन भनेको अभिव्यक्ति स्वतन्त्रता नियमन मात्रै होइन कि।
can infotech भन्नुभयो भने धेरै सांसदले क्यान भनेर त क्रिकेट सम्बन्धी होइन भन्छन्।
ल ठिकै छ सर। अर्को एउटा कुरा चाहिँ म ठ्याक्कै जोडिहालेँ ल। एकजना मन्त्रीले के लेख्नु भएको रहेछ भने नियमावलीमा श्री 5 को सरकार भनेर लेख्नु भएको रहेछ होइन, पुरै भाइरल भइरहेछ। अनि फेरि हिजो यसो हेरेको श्री 5 को सरकार उहाँ पोखरा जानुभएको रहेछ, बाफ रे बाफ, उहाँको हुटिङ, उहाँको पक्षमा मान्छेहरू होइन, जहाँ गयो त्यहीँ त्यस्तै छ। नेताहरू जो सर्वहाराका नेता भनेको, दिनदुखीको नेता भनेका मान्छेहरू दिन प्रतिदिन आलोचित हुने, अनि विस्थापित भइसकेका राजा चाहिँ सर्वत्र पूज्य हुने, अनि हुँदा हुँदा मन्त्रीले समेत मिस्टेक गरेर श्री 5 को सरकारै लेखिदिने, के हो सर अचम्म? यो कोइन्सिडेन्स मात्रै हो?
अब श्री 5को सरकार भनिरहेको आदत, पुरानो आदतलाई पुनरावृत्ति गरेको होला सम्भवतः। र म यो फेरि पनि भन्छु कि राजाको आलोचना गर्नुको कुनै तुक छैन। उहाँलाई नागरिकले मन पराउँछन्, सेल्फी खिच्छन् भने त्यो नागरिकको स्वतन्त्रताको कुरा हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। किनभने his majesty king नेपालमा हुनुहुन्थ्यो भन्ने कुरो त अहिले इतिहास भए पनि होइन।
हुनुहुन्थ्यो नभनौँ न, अहिले पनि हुनुहुन्छ नि, दरबार छँदैछ, राजा हुँदै हुनुहुन्छ।
ठिक छ, तपाईँ कसैले ठिक छ, अब कसैले यो कुरा पनि मान्न पायो, तर अहिलेको ग्राउन्ड रियालिटीमा हामी जाने हो। अब मलाई जहाँसम्म लाग्छ तपाईँले भन्नुभयो नि यो कस्तो हुँदो रहेछ भने नि, अहिले धेरै कर्मचारीहरू, धेरै आफूलाई बौद्धिक ठान्नेहरू पत्रकारितामा आएका त लगभग 90% नयाँ भाइ बहिनीहरू र संसदमा भएका पनि प्राय जसोले नेपाल अधिराज्य भनिरहेछन्। तपाईँ यसो सुन्नुहोस्, आफूलाई बुजुर्ग सम्झिनेहरू पनि नेपाल अधिराज्य भन्दै हिँडेका छन्। उनीहरूलाई के थाहा छैन भने अधिराज्य भनेको चाहिँ राजतन्त्रमा हुन्थ्यो, नेपाल राज्य राष्ट्र हो अहिले भन्नाले यति कुरा थाहा नपाउने मान्छे कानुन निर्माता भइसक्यो। अब तपाईँ कहाँ हुनुहुन्छ?
नियमावलीमै श्री 5 को सरकार भनेर लेखिसकेको छ। अनि
अब लेखौँ न, अब ठिक छ, coincident.
Coincidence. ल हस्, thank you very much Punyji.
Thank you so much.